नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द आजको यस भिडियोमा। आजको भिडियोमा हामीले बिएड प्रथम वर्षमा अनिवार्य नेपाली विषयको वार्षिक परीक्षामा सोध्ने सम्पूर्ण प्रश्न र उत्तर मध्ये अक्षर संरचना र वर्ण विन्यास सम्बन्धी यो भिडियो लिएर आएका छौँ। आउनुहोस् आजको यो भिडियो सुरु गरौँ। अनिवार्य नेपाली विषय जुन बिएड प्रथम वर्षमा र बीए दोस्रो वर्षमा समेत हुने गर्छ, सो परीक्षामा यो विषयको परीक्षामा पहिलो प्रश्नमा नै यो अक्षर संरचना र वर्ण विन्यासको प्रश्न सोध्ने गरिन्छ अथवा भनेर यी दुवै प्रश्न सोधिन्छ र तपाईलाई अक्षर संरचनाको ज्ञान भए अक्षर संरचना सम्बन्धी प्रश्न हल गर्न सक्नुहुन्छ भने वर्ण विन्यास सम्बन्धी ज्ञान हुन्छ भने वर्ण विन्यास सम्बन्धी तपाईले प्रश्नको सल्भ गर्न सक्नुहुनेछ। आउनुहोस् यो सम्बन्धी जानकारीमूलक भिडियो लिएर आएका छौँ। सर्वप्रथम अक्षर भनेको के हो, अक्षरीकरण भनेको के हो, त्यसको बारेमा बुझौँ। सासको एक धक्कामा उच्चारण हुने वर्ण वा वर्ण समूहलाई अक्षर भनिन्छ। अक्षरको सम्बन्ध लेखाइसँग नभएर बोलीसँग हुन्छ। अक्षर बन्नका लागि स्वर वर्ण आवश्यक हुन्छ। व्यञ्जन वर्णले मात्रै अक्षर बन्न सक्दैन, किनभने व्यञ्जन वर्ण एक्लै उच्चारण नै हुँदैन। एउटा अक्षरभित्र स्वर र व्यञ्जन वर्णको स्थिति यस प्रकार रहन्छ भन्ने छ। अक्षरको बनोट कसरी कसरी हुन्छ त नेपाली भाषामा भन्ने कुरा छ यहाँ। एउटा स्वर वर्णबाट मात्रै पनि अक्षर बन्छ, जस्तै अ। त्यसैगरी व्यञ्जन र स्वर मिसिएर पनि अक्षर बन्छ, जस्तै म, म प्लस अ। त्यसैगरी स्वर र व्यञ्जन मिलेर पनि अक्षर बन्छ, जस्तै इस, उप। त्यसैगरी व्यञ्जन स्वर व्यञ्जन मिलेर पनि अक्षर बनेको हुन्छ, जस्तै भात। त्यसैगरी व्यञ्जन व्यञ्जन स्वर मिलेर पनि अक्षर बनेको हुन्छ, जस्तै क्या। त्यसैगरी व्यञ्जन व्यञ्जन स्वर व्यञ्जन मिलेर पनि अक्षर बनेको हुन्छ, जस्तै झ्याल, झ प्लस य प्लस आ प्लस ल। त्यसैगरी व्यञ्जन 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 स्वर मिलेर पनि एक अक्षर बनेको हुन्छ, जस्तै स्त्री। अब अक्षरको संरचना तपाईलाई परीक्षामा कसरी सोध्छ भने तल दिएको रेखाङ्कित शब्दको अक्षर संरचना देखाउनुहोस् भनेर आयो भने तपाईले यसरी अक्षर संरचना देखाउनु पर्ने हुन्छ। जस्तै शब्द राम आयो भने तपाईले यसको अक्षर संरचना राम भनेर देखाउनु पर्ने हुन्छ। त्यसपछि यसको अक्षर सङ्ख्या चाहिँ तपाईले सासको जति झोक्का हुन्छ त्यति नै गर्नुपर्ने हुन्छ। यसको अक्षर सङ्ख्या 1 हुन्छ। त्यसै गरी कमल भनेर आयो भने सासको झोक्का अनुसार तपाईले यसरी बिन्दु लगाएर देखाउनु पर्ने हुन्छ। क थोप्लो मल थोप्लो गराएर देखाउनु पर्ने हुन्छ अनि त्यही थोप्लो अनुसार तपाईले अक्षर सङ्ख्या 2 देखाउनु पर्ने हुन्छ। त्यसै गरी तरिका भन्ने आयो शब्द भने तरिका, त थोप्लो री थोप्लो का, तीनवटा झोक्का हुन्छ र अक्षर सङ्ख्या 3 हुन्छ। जस्तो तपाईँको के ख्याल गर्नुपर्ने कुरा हुन्छ भने यदि बोलाइमा र लेखाइमा फरक छ भने हामीले आधार बोलाइलाई मान्नुपर्ने हुन्छ, लेखाइलाई होइन। जस्तै कि यहाँ राम भन्ने शब्द छ, कमल भन्ने पनि शब्द छ। यहाँ चाहिँ राम र कमलको जुन अन्तिममा आएका म र ल छन्, यिनीहरू चाहिँ हलन्त नभएर अजन्त छन् बोलाइमा, तर लेख्दाखेरि चाहिँ अजन्त नै लेखिएको छ, बोलाइमा चाहिँ हलन्त छ। त्यसैले यहाँ चाहिँ अक्षर संरचना देखाउँदाखेरि हलन्त देखाइएको छ। त्यसैगरी बहुवचन हेर्नुहुन्छ भने व लेखिएको छ वचनमा, त्यसलाई चाहिँ ब नै गराएर देखाउनु पर्ने हुन्छ। ब थोप्लो हु थोप्लो ब थोप्लो चन, अक्षर सङ्ख्या 4। समानुपातिकको पनि हेर्नुहोला, स थोप्लो मा थोप्लो नु थोप्लो पा थोप्लो तिक, अक्षर सङ्ख्या 5 हो। यसरी अक्षर संरचना देखाउनु पर्ने हुन्छ। र अक्षर संरचनाका केही नियमहरू छन्, यो नियम पनि तपाईले जान्नुपर्ने हुन्छ। कतिपय शब्दको अन्तिम वर्ण लेख्दा स्वरान्त हुन्छ, बोल्दा व्यञ्जनान्त हुन्छ। यसलाई राम्ररी बुझ्नुपर्छ। अर्थात् लेख्दाखेरि चाहिँ स्वरको अन्त अर्थात् खुट्टो काटिएको हुन्न, तर बोल्दाखेरि चाहिँ व्यञ्जनान्त हुन्छ, खुट्टो काटिएको हुन्छ। त्यसलाई हामीले उच्चारणलाई बुझेर त्यही अनुसार नै अक्षर संरचना देखाउनुपर्छ। जस्तै शब्द छ घर, हैन, लेख्दाखेरि र गराएर देखाइएको छ, तर बोल्दाखेरि घर बोलिन्छ, र मतलब आधा र बोलिन्छ, अ आउँदैन त्यहाँ। त्यसरी नै हामीले देखाउनु पर्ने हुन्छ। त्यसरी शब्द दीर्घ लेखिए पनि उच्चारण ह्रस्व नै हुन्छ। त्यसैले अक्षरमा पनि अक्षर संरचनामा पनि ह्रस्व नै देखाउनु पर्ने हुन्छ। जस्तै पीडा भन्ने शब्द यहाँ दीर्घ छ भने यसको बोलाइ हैन ह्रस्व हुन्छ, त्यसैले पी ह्रस्व देखाउनुपर्छ, पी थोप्लो डा थोप्लो अक्षर सङ्ख्या 2। बहिनीको नि पनि ह्रस्व नै देखाउनु पर्ने हुन्छ। मानवीय यसको बी पनि ह्रस्व नै देखाउनु पर्ने हुन्छ, मा थोप्लो न थोप्लो बी थोप्लो य, अक्षर सङ्ख्या चाहिँ यहाँ चाहिँ 4 हो। त्यसै गरी यतापट्टि बहिनीको 3 हो, यहाँ गल्ती छ है।
अर्को नियम रहेको छ, शब्दमा री छ भने अक्षरमा री लेख्नुपर्छ, अर्थात् ऋषि री छ भने त्यहाँ चाहिँ हामीले रमा इकार लगाएर री हैन, अनि सी चाहिँ त्यस्तो छ भने सी, हामी जस्तो बोल्छौँ त्यस्तै देखाउनुपर्छ। जस्तै कृपा पनि यस्तो चाहिँ देखाउनु पर्ने हुन्छ। त्यसै गरी ऐ औ छ भने यिनलाई चाहिँ अ इ अ उ लेखेर देखाउनु पर्ने हुन्छ। जस्तै ऐना छ भने ऐ प्लस ना, औषधि छ भने औ प्लस स प्लस धि, अनि कैलाशमा क कै प्लस लास यसरी देखाउनु पर्ने हुन्छ। र यस्तोलाई दुई स्वर भन्छ। यस्ता दुई स्वर, दुईटा स्वर आयो भने त्यसलाई चाहिँ अक्षर सङ्ख्या 2 मान्नु हुँदैन, अक्षर सङ्ख्या 1 नै मान्नुपर्छ। त्यसै गरी चन्द्र शब्दमा शिरबिन्दु छ भने अक्षरमा उच्चारण अनुसार ङ न म मध्ये कुनै एक लेख्नुपर्छ। जस्तै कंस छ, कंस हैन, संसार, संसार, संवाद। अब त्यो थोप्लोको अर्थ चाहिँ ङ न म मध्ये एउटा हुनुपर्छ, यो देखाउनुपर्छ अक्षर संरचना देखाउँदाखेरि। त्यसै गरी शब्दमा य छ भने चाहिँ न लेख्नुपर्छ। जस्तै मन्जु हैन, य छ देख्दाखेरि अक्षर संरचना देखाउँदाखेरि मन न देखाउनुपर्छ, पञ्च है। अर्थात् यसले भन्न खोजेको कुरा के हो भने लेखाइमा जे भए पनि हामीले बोलाइलाई आधार बनाएर अक्षर संरचना देखाउनुपर्छ। शान्ति हैन, पातलो स, भीष्म, यसमा पनि पातलो स प्रयोग गरिन्छ। अनि छे छेको सन्दर्भमा चाहिँ क्षेत्री छेको सन्दर्भमा पनि जे बोलिन्छ छाती छ र य देखाउनु पर्ने हुन्छ। त्यसै गरी त्रको सट्टामा पनि त र पत्र हैन, कतिपय चाहिँ दुईचोटि उच्चारण हुन्छ, त्यसलाई ख्याल गर्नुपर्ने हुन्छ। तपाईँले पत्रको हेर्न सक्नुहुन्छ। ज्ञानीमा पनि ज्ञा हैन, ज्ञको सट्टामा चाहिँ ग र य देखाउनुपर्छ। अनि लेख्दाखेरि व लेखिएको भए पनि बोल्दाखेरि ब बोलिन्छ भने ब नै लेख्नुपर्छ। जस्तै विशेष, वायु हैन। कतिपय शब्दहरू चाहिँ लेख्दाखेरि एउटा मात्रै वर्ण हुन्छ, बोल्दाखेरि चाहिँ दुईटा वर्ण बोलिएको हुन्छ। जस्तै कन्या है, त्यहाँ आधा न चाहिँ एउटा मात्रै छ, तर बोल्दाखेरि कन्या कन्या दुईटा बोलिएको हुन्छ। अक्षर संरचना पनि त्यस्तै देखाउनुपर्छ। जस्तै यहाँ हेर्नुहोला, शब्द कन्या छ, अक्षरमा चाहिँ अक्षर संरचनामा चाहिँ कन प्लस न्या देखाइएको छ दुई। कतिपय बोलीमा दोहोरिएर आएको वर्ण चाहिँ परिवर्तन हुन्छ। जस्तै कि व्याख्या हैन, खको ठाउँमा क पनि आएको छ, पछ्याउनु त्यहाँ च पनि आएको छ, पाठ्य ट पनि आएको छ, तथ्य त पनि आएको छ, अभ्यास ब पनि आएको छ। यसलाई जस्तो बोलिन्छ त्यसरी नै देखाउनु पर्ने हुन्छ। अनि लगातार मतलब यो दुईटा स्वरहरू एकै ठाउँमा आउँछन् भने त्यसलाई दुई स्वर भनिन्छ, अक्षर सङ्ख्या 1 हुन्छ। जस्तो I my. यो चाहिँ अक्षर संरचना सम्बन्धी तपाईँलाई अभ्यास भयो, तपाईँले यसरी अक्षर संरचना देखाउन सक्नुहुन्छ। अर्को चाहिँ वर्ण विन्यास सम्बन्धी प्रश्न आउँछ। अब वर्ण विन्यास भनेको तपाईँलाई थाहा नै छ, वर्णहरूको व्यवस्थित नियमबद्ध रखाइलाई वर्ण विन्यास भनिन्छ। वर्ण र लेख्य चिन्हहरूलाई व्याकरणिक नियमसङ्गत उपयुक्त तरिकाले प्रयोग गर्नु र शब्दकोशीय नियमलाई उचित तरिकाले पालना गर्नुलाई नै वर्ण विन्यास भनेर भनिन्छ। वर्ण विन्यासलाई अक्षर विन्यास, हिज्जे, वर्तनी पनि भनिन्छ। प्रत्येक भाषामा भाषिक व्यवस्थाका निम्ति विभिन्न किसिमका नियम प्रतिपादन गरिएको हुन्छ। भाषिक लेखनमा अनुशासनलाई निकै ध्यान दिनुपर्छ। लेखनको अनुशासनमा ध्यान दिएन भने भाषिक अशुद्धिले अर्थको अनर्थ पनि हुन सक्छ। नेपाली भाषामा तत्सम, तद्भव, आगन्तुक स्रोतका शब्दहरू छन्। संस्कृत भाषाबाट आएका शब्दहरू पनि रूप नबदलिएर आएका छन्। नबदलिएर आएकालाई तत्सम, बदलिएर आएकालाई चाहिँ तद्भव। अब त्यो तत्सम शब्दहरूलाई संस्कृतकै नियमअनुसार गरिन्छ। तद्भव र आगन्तुकलाई नेपाली शब्दको वर्णविन्यासको नियमअनुसार चाहिँ गरिन्छ। र वर्णविन्यासभित्र चाहिँ ह्रस्व सम्बन्धी नियम, दीर्घ सम्बन्धी नियम, तीनवटा सको प्रयोग सम्बन्धी नियम, ब र व को प्रयोग सम्बन्धी नियम, ए ये को प्रयोग सम्बन्धी नियम, री री को प्रयोग सम्बन्धी नियम, छे छे को प्रयोग सम्बन्धी नियम, ङ न म हैन र यिनको प्रयोग सम्बन्धी नियम, शिरबिन्दु चन्द्रबिन्दु सम्बन्धी नियम, हलन्त र अजन्त सम्बन्धी नियम, पदयोग पद वियोग सम्बन्धी नियम अनि तत्सम शब्दका विभिन्न उपसर्ग प्रत्यय सम्बन्धी नियम यिनीहरू चाहिँ हलन्त अजन्त सम्बन्धी नियमहरू चाहिँ हुन्छन्। अब सामान्यतया तपाईँहरूले हैन सानै कक्षादेखि तपाईँले अभ्यास गर्दै आएको र वार्षिक परीक्षामा पनि उत्तर दिँदै आएको प्रश्न नै यहाँ सोध्छ तपाईँहरूलाई वर्णविन्यासमा। तलको अनुच्छेद वर्णविन्यास मिलाई पुनर्लेखन गर्नुहोस् अथवा तलको अनुच्छेदलाई शुद्ध पारी सार्नुहोस् भनेर दिन्छ। र यो आजको जुन हामीले भिडियोमा तपाईँहरूलाई बतायौँ, यो दुईटै अक्षर संरचना र वर्णविन्यास चाहिँ अनिवार्य नेपाली विषयको जुन बिएड प्रथम वर्ष छ, त्यो बिएड प्रथम वर्षमा चाहिँ पहिलो प्रश्न 1 नम्बरमा चाहिँ यी दुईटा सम्बन्धी प्रश्न आउँछ अथवामा आउँछ। अक्षर संरचना पनि आउँछ, वर्णविन्यास पनि आउँछ। अक्षर संरचनामा यो 4 अङ्कभारको आउँछ। तल दिएका रेखाङ्कित शब्दहरूको अक्षर संरचना देखाउनुहोस् भनेर आउँछ। वर्णविन्यासमा चाहिँ तल दिएको अनुच्छेदलाई वर्णविन्यास मिलाई पुनर्लेखन गर्नुहोस् भनेर दिन्छ अथवामा दिन्छ। तपाईँलाई अक्षर संरचना सहिलो लाग्छ भने अक्षर संरचना सम्बन्धी उत्तर दिनुहोला, वर्णविन्यास सहिलो लाग्छ भने वर्णविन्यास सम्बन्धी उत्तर चाहिँ दिनुहोला।
आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामीले यस्तै भिडियोहरू निरन्तर प्रकाशन गर्नेछौँ। त्यसैले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रसारण गर्ने हरेक भिडियो तपाईँको माझमा तुरुन्तै पुगोस्। अहिले भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार। तपाईँको जीवन र परीक्षा सफल होस्। धन्यवाद।